नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी लामा पक्राउ। एमालेका नेता पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनाइ सकियो, के आयो फैसला, यसबारे सब जानकारी। ट्र्याक्टरबाट खसेर युवकको मृत्यु, बस दुर्घटनामा 18 जना घाइते। 9 महिनामा एनसेलको आम्दानी 24 अरब 33 लाख रुपियाँ राज्यलाई तिर्यो। आम्दानीको 60.81% कर। देशलाई समृद्ध बनाएर लाखौं नेपालीलाई स्वदेश फर्काउनु पर्दछ, सभामुख अर्याल। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। लामखुट्टे धपाउन धुनी लगाउँदा आग लागि पशु चौपाया मरे। 9 दिनदेखि दृष्टिविहीनहरू धरनामा, सरकारले माग सुनाइ नगरेको गुनासो। र हिंसा मचाएर हाम्रो सरकार ढालियो, अहिले वैधानिकता दिने काम भयो, केपी शर्मा ओली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सभामुख डोलप्रसाद डीपी अर्यालले नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्काउने वातावरण बनाउनु पर्ने बताएका छन्। संसद दिवसका अवसरमा मङ्गलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख अर्यालले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्ध राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्कने वातावरण बनाउनु पर्ने बताएका हुन्। उनले अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको ज्ञानलाई सँगसँगै लिएर देशलाई समृद्ध बनाउनु पर्ने धारणा राखे। सभामुख अर्यालले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने युवाहरूको हुडुरीलाई सँगै लिएर जानको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिकाको गति एकै हुनुपर्नेमा जोड दिए। संविधानलाई अक्षरशः पालना गरेर कानुनी राज्यलाई अप्ठ्यारो नपर्ने गरी अघि बढ्नुपर्ने उनको भनाइ छ। नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा संसद दिवस मनाइने गरिन्छ। त्यस्तै दर्शकबिन, विभिन्न माग राख्दै सडक पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँको माइती घरमा निरन्तर धरना दिइरहेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाइएका दृष्टिविहीन तथा न्यून दृष्टिविहीन व्यक्तिहरूमाथि काठमाडौँ महानगरपालिका लगायत विभिन्न निकायहरूले बलपूर्ण धरपकड गरेको भन्दै उनीहरूले 9 दिनदेखि काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका हुन्। सडक पेटी केन्द्रीय स्वरोजगार मुलुक दृष्टिविहीन व्यवसायीहरूको समूहको अगुवाईमा भएको धरनामा सहभागीहरूले सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको गुनासो गरेका छन्। सडक पेटी आश्रित दृष्टिविहीन नागरिक पूर्णबहादुर रोकायाले क्षमताका आधारमा रोजगारीको व्यवस्था हुनुपर्ने, दृष्टिविहीन नागरिकहरूले उत्पादन गरेका वस्तुहरूको राज्यले खरिद गर्नुपर्ने माग गरेका बताएका छन्। राज्यले दिएको अपाङ्गता भत्ताले जीवन निर्वाह गर्न कठिन भएकाले सडक पेटीलाई कार्यस्थल बनाउन नदिने राज्यले नै उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी बस्ने दोलखा जिरी नगरपालिका 1 घर भएका 51 वर्षीय निमा लामा शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत काठमाडौँको 2079 माघ 6 गतेको फैसलाले उक्त मुद्दामा बिगो बापत 5 दिन कैद सजाय र 15,10,000 रुपियाँ जरिमाना ठहर गर्दै फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 7 लावाहिलबाट पक्राउ गरेको हो। उनलाई फैसला कार्यान्वयनको लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। त्यस्तै दर्शकबिन, मोरङको छुट्टा छुट्टै स्थानमा मङ्गलबार एका बिहानै सवारी दुर्घटना हुँदा एकजना युवकको मृत्यु भएको छ। बालबालिकासहित 18 जना घाइते भएका छन्। उर्लाबारीमा ट्र्याक्टरबाट खसेर एक युवकको मृत्यु भएको भने जहल्दा गाउँपालिकामा बिहेको जन्ती बोकेर बस अनियन्त्रित भई दुर्घटनामा पर्दा अधिकांश बालबालिका सहित 18 जना घाइते भएका छन्। त्यस्तै दर्शकबिन, लामखुट्टे धपाउन धुनी लगाउँदा आगलागी हुँदा गोर्खामा पशु चौपाया जलेर मरेका छन्। भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 काउले निवासी झण्डबहादुर लामिछानेको गोठमा सोमबार राति आगलागी हुँदा भैँसी, पाडो, बाख्रा र बोका मरे। घर नजिकै रहेको गोठमा आगो लाग्दा एउटा भैँसी, एउटा पाडो, 4वटा बाख्रा र 3वटा बोका जलेको प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। बेलुकी लामखुट्टे धपाउन गोठमा लगाइएको धुनी सुत्ने बेला निभाएका रहेछन् डिएसपी श्रेष्ठले भने। तर हावाहुरीको कारणले फेरि सल्किएर गोठमा आगलागी भएको रहेछ। राति 3 बजे आगो नियन्त्रणमा आएको उनले बताएका छन्। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, चालु आर्थिक वर्षको प्रथम 9 महिनामा एनसेलले आम्दानीको झन्डै 60% रकम राज्यको ढुकुटीमा योगदान गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा एनसेलको कुल आम्दानी केही घटेको भए पनि राज्यलाई कर शुल्क तथा रोयल्टी लगायतका शीर्षकमा कम्पनीले ठूलो रकम बुझाएको हो। प्राप्त तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा एनसेलले कुल 24 अरब 33 करोड 33 लाख रुपियाँ आम्दानी गरेको छ। त्यसमा विविध शीर्षकमा 14 अरब 59 करोड रुपियाँभन्दा बढी राजस्व तथा शुल्क बुझाइएको कम्पनीले जनाएको छ। यो रकम एनसेलको आम्दानीको 60% हो। आर्थिक वर्ष 2081-82 को प्रथम 9 महिनामा एनसेलले कुल आम्दानी 24 अरब 25 करोड रुपियाँ थियो, जुन चालु आर्थिक वर्षको सोही अवधिमा करिब 25 करोड 58 लाख रुपियाँ अर्थात् 1.5% कम भयो। चालु आउको साउनदेखि चैतसम्म कम्पनीले जीएमएस लाइसेन्स नवीकरण शुल्क बापत 3 अरब 29 करोड रुपियाँ बुझाएको छ। त्यसै गरी दूरसञ्चार सेवा शुल्क बापत 2 अरब 12 करोड रुपियाँ, मूल्य अभिवृद्धि कर बापत 1 अरब 74 करोड रुपियाँ, फिन्वेक्सी शुल्क बापत 1 अरब 96 करोड रुपियाँ, रोयल्टी बापत 1 अरब 29 करोड रुपियाँ तथा अग्रिम कर बापत 1 अरब 24 करोड रुपियाँ सरकारलाई बुझाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गोली प्रहार गर्ने योजना बनाइएको भन्दै अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि धनुषाबाट दुई किशोर पक्राउ परेका छन्। उनीहरूबाट एक थान पेस्तोल र 2 राउन्ड गोलीसहित बरामद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले मुखियापट्टि मुसहरिया क्षेत्रमा कमन यादव र सुधीर मुखियालाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाबाट एक थान पिस्तोल र 2 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषाका एसपी रूपेश खड्काका अनुसार सामाजिक सञ्जालमा सार्वजनिक गरिएको एक भिडियोमा उनीहरूले बालेन शाहलाई गोली हान्ने योजना बनाइएको दावी गरेका थिए। उक्त भिडियो सार्वजनिक भएपछि प्रहरीले उनीहरूको खोजी गरी पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना मदिरा तथा लागु औषधको प्रभावमा रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरू नशाको अवस्थामा जथाभावी बोल्दै हिँडेको जानकारी पाएपछि नियन्त्रणमा लिएका हौँ, खड्काले भने। सार्वजनिक भएको भिडियोमा उनीहरूले गाउँ विकास र समृद्धिको आश्वासनका आधारमा समर्थन गरेको तर अपेक्षा अनुसार काम नभएको भन्दै शाहप्रति आक्रोश व्यक्त गरिएको देखिन्छ। भिडियोमा उनीहरूको बोली अस्वाभाविक र लट्ठिएको अवस्थामा रहेको पनि देखिन्छ। प्रहरीले बरामद गरिएको हतियारको स्रोत, त्यसको वैधानिकता तथा पक्राउ परेकाहरूको उद्देश्यबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। उनीहरूमाथि लागू हुने कानुनी प्रावधानका विषयमा समेत अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। घटनाबारे विस्तृत अनुसन्धानपछि थप विवरण सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।